युट्युबबाट पैसा कमाउनको लागि मोनिटाइजेसन अनिवार्य छ। 1000 सब्सक्राइबर र पछिल्लो 12 महिनामा 4000 घण्टा वाच टाइम पुगेमा युट्युब मोनिटाइज गर्न सकिन्छ। त्यसको लागि एडसेन्स एकाउन्ट खोल्नुपर्छ र आफ्नो ब्याङ्क एडसेन्स एकाउन्टमा कनेक्ट गर्दा डाइरेक्ट नेपालकै ब्याङ्कमा पैसा आउने गर्छ। सबै प्रोसेसहरू नेपालमै बसेर सजिलै गर्न सकिन्छ। नेपालमै बसेर विभिन्न भिडियोहरू बनाई हरेक महिना लाखौँ कमाउने कन्टेन्ट क्रिएटरहरू धेरै रहेका छन्। यस्तो अवस्थामा 1000 भ्युज युट्युबमा पुगेमा कति रुपैयाँ युट्युबले दिन्छ भन्ने जिज्ञासा धेरैको मनमा हुन सक्छ। युट्युबले भिडियोहरूमा एड अर्थात् विभिन्न कम्पनीहरूको प्रचार बजाए बापत पैसा दिने गर्छ। अब म हजुरहरूलाई यसै च्यानलमा राखिएको भिडियोहरूको इन्कम देखाउँदैछु। मोबाइलबाट डाइरेक्ट स्क्रिन रेकर्ड गरेर राखेको छु। केही दिन अघि best ride sharing app in Nepal भनेर भिडियो राखेका थियौँ। यस भिडियोमा मात्र 2.6K views अर्थात् 2600 भ्युज पुगेको छ। भिडियो छोटो छ, 2 मिनट 27 सेकेन्डको। यस भिडियोमा वाच टाइम 48.5 आवर्स रहेको छ। यसैगरी यस भिडियोबाट 13 जना सब्सक्राइबर एड हुनुभएको छ र रेभिन्यू 2.47 US dollar पुगिसकेको छ। भिडियो पर्फर्मेन्समा गई हेर्दा अझैसम्म युट्युबले 2K भ्युजको पैसा पठाइसकेको छ र revenue per 1K views RPM 1 US डलरभन्दा धेरै रहेको छ। अर्थात् 1000 भ्युज जाँदा नेपालमा युट्युबले 1 डलरभन्दा धेरै दिने गरेको छ। हाम्रो अर्को च्यानलमा 1 मिलियन भ्युज पुगिसकेको भिडियो छ, जुन भिडियोमा 1517 US dollar अर्थात् नेपाली करिब 2,06,000 भन्दा धेरै पैसा आइसकेको छ। सबै भिडियोहरूमा इन्कम सेम हुन्छ भन्ने हुँदैन। भिडियोहरूमा इन्कम असर पार्ने कुराहरू विभिन्न हुन सक्छन्, जस्तै अडियन्स लोकेसन हुनसक्छ। यदि तपाईँका दर्शकहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियाबाट छन् भने सिपिएम धेरै हुन्छ। यसैगरी भिडियो क्याटेगोरीले पनि धेरै फरक पार्छ। फाइनान्स, टेक, एजुकेसनको सिपिएम बढी हुन्छ, तर इन्टरटेनमेन्ट, ब्लगहरूमा कम हुन्छ। यसैगरी एड इन्गेजमेन्ट, भ्युवरले विज्ञापन हेरे वा क्लिक गरे भने बढी कमाइ हुन्छ र वाच टाइम र रिटेन्सन, भिडियो लामो हेर्ने हो भने विज्ञापन पनि बढी देखिन्छ। यसैगरी अन्य विभिन्न रिजनले गर्दा भिडियोहरूमा इन्कम हाई वा लो हुने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हाम्रो च्यानल सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। धन्यवाद।